गए भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ। जथाभावी बाटो नकाटौँ, ट्राफिक नियम पालना गरौँ।
छिटो गए भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ। जथाभावी बाटो नकाटौँ, ट्राफिक नियम पालना गरौँ।
ट्राफिक नियम पालना गरौँ।
तीव्र गतिमा सवारी नहाँकौँ, सडक दुर्घटनाबाट बचौँ।
तीव्र गतिमा सवारी नहाँकौँ, सडक दुर्घटनाबाट बचौँ।
मादक पदार्थ सेवन गरेर सवारी कहिले नचलाऊ।
जथाभावी हरन नबजाऊ, ट्राफिक नियम पालना गरौँ। ट्राफिक नियम पालना गरौँ। गाडी हाँक्दा मोबाइल फोन नगरौँ, ट्राफिक संकेत चिन्ह बुझिराखौँ।
गाडी हाँक्दा मोबाइल फोन नगरौँ, ट्राफिक संकेत चिन्ह बुझिराखौँ।
सवारी प्रदूषणको नियमित जाँच गराउँ।
जथाभावी गाडी नरोकौँ, ट्राफिक नियम पालना गरौँ।
ट्राफिक नियम पालना गरौँ। छिटो गए भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ। जथाभावी बाटो नकाटौँ, ट्राफिक नियम पालना गरौँ। ट्राफिक नियम पालना गरौँ। ट्राफिक नियम पालना गरौँ।
तपाई हाम्रो काम साझा सडक हुन नदेऊ जाम। तपाई हाम्रो काम साझा सडक हुन नदेऊ जाम।
हजुरलाई झैँ अरूलाई पनि बुझ्नु होला हतारै छ भने तपाई हाम्रो काम साझा सडक हुन नदेऊ जाम। अरूलाई पनि बुझ्नु होला हतारै छ भने तपाई हाम्रो काम साझा सडक।
सबैजना हातमा हात मिलाउने, पीडितलाई राहत दिलाउने, तपाई हाम्रो काम साझा सडक हुन नदेऊ जाम। हातमा हात मिलाउने, पीडितलाई राहत दिलाउने, तपाई हाम्रो काम साझा सडक हुन नदेऊ जाम। तपाई हाम्रो काम साझा सडक हुन नदेऊ जाम।
गुडौ गाडी सडकमा सरासर, जिम्मेवारी सबैको बराबर। तपाई हाम्रो काम साझा सडक हुन नदेऊ जाम। सडकमा सरासर, जिम्मेवारी सबैको बराबर। तपाई हाम्रो काम साझा सडक हुन नदेऊ जाम। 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 साझा सडक हुन नदेऊ जाम। साझा सडक हुन नदेऊ जाम। साझा सडक हुन नदेऊ।
एक नम्बर प्रदेशमा सडक दुर्घटना न्यूनीकरणको लागि हामीले यस आर्थिक वर्षमा 20वटा विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ र ती 20वटा कार्यक्रम अहिले एक नम्बर प्रदेशमा सञ्चालन गरिसकेपछि दुर्घटनामा केही कमी आएको छ भने मानिसहरूको मृत्यु पनि कम भएको हाम्रो आँकडाले देखाउँछ। त्यसै सन्दर्भमा तिनै अभियानको सन्दर्भमा हामीले एक नम्बर प्रदेशमा भरि सार्वजनिक सवारी साधनहरूलाई पोसाक, चालक तथा सहचालकहरूलाई पोसाकको लगाउनु पर्ने हामीले यही चैत्र 1 गतेबाट ल्याएका छौँ र यसको उद्घाटन सङ्गठन प्रमुख श्रद्धेय श्रीमान प्रहरी महानिरीक्षकज्यूबाट हुँदैछ र यो पोसाक लगाइसकेपछि चालकहरू पहिचानयुक्त हुने र उनीहरू जवाबदेही हुने हुँदा सडक दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने हाम्रो अपेक्षा छ।